कोरोना भाइरसको महामारीले हाल देशको अर्थव्यवस्थालाई धेरै असर परेको छ। यसर्थ एक देशवासीको हैसियतले देशलाई अग्रसर गराउने सबैको दायित्व पनि बन्दछ। यसैलाई केन्द्र गर्दै आज माक्रापाडा सोसल क्लबको तर्फबाट प्रधानमन्त्री राहत कोषमा रु 10,000 प्रदान गरिएको थियो। प्रधानमन्त्री राहत कोषमा सहयोग गरे पश्चात के भन्छन् त माक्रापाडा सोसल क्लबका सदस्यहरू, हेर्नुहोस् यो भिडियो।
सबैलाई माक्रापाडा सोसियल क्लबको तर्फबाट नमस्कार। र विशेष आज हामी माक्रापाडा सोसियल क्लबका सम्पूर्ण मेम्बरले पीएम रिलिफ फन्डको निम्ति चाहिँ एउटा डोनेसन हामीले उठाएका छौँ, जहाँ हामीले माक्रापाडाको सम्पूर्ण जति पनि घरहरू छ, जनताहरू छ, मानिसहरू छ, उनीहरूसँग हामीले पीएम रिलिफ फन्डको विषयमा बातचित गरेर केही पीएम रिलिफ फन्ड हामीले एकट्ठा गरेका छौँ।
र माक्रापाडाको सम्पूर्ण वासीहरूलाई पनि हाम्रो सोसियल क्लबको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोगले गर्दा हामीले यो कदम चाल्न सकेका छौँ र जसको कारण हामी माक्रापाडाबाट सानो एउटा अमाउन्ट पीएम फन्डमा सेन्ड गर्न सकेका छौँ।
र जसरी नै माक्रापाडाका सोसल क्लबबाट जति पनि कलेक्सन गरेका छन् पीएम फन्डका लागि, र त्यसरी नै अरू सम्पूर्ण देशका जति पनि एनजिओ छ, क्लबहरू छ, उहाँले पनि सघाइदिनुकोमा धेरै धेरै धन्यवाद।
र आज संसारमा कोभिड-19 अर्थात् कोरोना भाइरस जस्तो महामारी चलिरहेको छ देशमा। यस्तो बेलामा पनि कतिपय सरकारी कर्मचारीहरू आफ्नो परिवारसँग माया मारेर काम गरिरहेको छ, दिनरात मेहनत गरेर काम गरिरहेको छ र तिनीहरूलाई हाम्रो आन्तरिक हृदयबाट तिनीहरूलाई धन्यवाद जनाउँछौँ। र हामी आज त्यसै सन्दर्भमा मास्कको प्रयोग गरेर सोसियल डिस्टेन्स राखेर केही पीएम फन्ड हामीले कलेक्सन गरेका छौँ। र यो भिडियो हामी तपाईँहरूमा यही कारणले पुर्याउन चाहन्छौँ, किनभने हामी मात्रै होइन, किनभने यो देशमा 130 करोड जनता छ र 130 करोड जनतामा कसैले 1 रुपियाँ गरेर दियो भने पनि 130 करोड हुन सक्छ, त्यति रुपियाँ हुन्छ। त्यो धेरै धेरै नै आवश्यक छ अहिले देशको लागि, किनभने देशमा आर्थिक अवस्था धेरै नै खराब भएको छ र त्यही कारणले हामीले यो पीएफ फन्ड उठाएका छौँ। र हाम्रो उद्देश्य के हो भन्दाखेरि पुरा माक्रामा मात्रै होइन, पुरा देशको मान्छेहरूलाई नै हामी यो जनाउन चाहन्छौँ कि सबैले नै 1 रुपियाँ गरेर दियो भने पनि हाम्रो देशलाई आर्थिक अवस्थामा धेरै नै सहयोग हुनेछ।
र विशेष आज हामी यहाँबाट चाहिँ यही सन्देश दिन चाहन्छौँ सम्पूर्ण देशवासीलाई, लगायत हाम्रो वरिपरि डुवर्स भेगलाई हामी यो सन्देश दिन चाहन्छौँ कि जसरी आज हामी एउटा सानो गाउँबाट सोसियल क्लबको कोसिसले जुन चाहिँ हामीले एउटा सानो फन्ड पीएम रिलिफ फन्डमा हामीले सेन्ड गर्न सक्यौँ, तपाईँहरूले पनि आफ्नो आफ्नो गाउँमा एनजिओ क्लब जसले अहिलेसम्ममा त्यो फन्डहरू रिलिफ फन्ड पठाएको छैन, उनीहरूले पनि मिलेर आफ्नो आफ्नो गाउँमा यसरी डोनेसन उठाएर चाहिँ पीएम रिलिफ फन्डमा पठाइदिनुहोस् भनेर हामी आग्रह गर्दैछौँ। धन्यवाद।
धन्यवाद।